फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको उत्साहमा रहँदा लोकतन्त्र एवं आम जनताको स्वतन्त्रता र समृद्धिसँग अविच्छिन्न जोडिएको नेपाली काङ्ग्रेसले चुनावी अभियानलाई सशक्तताका साथ अगाडि बढाइरहेको जानकारी गराउन पाउँदा हर्षित छौँ। लोकतन्त्रको स्थापना, सम्वर्धन र दिगो भविष्य मार्फत लोककल्याणकारी शासन व्यवस्थालाई सबलीकरण गर्न काङ्ग्रेसले वर्तमान परिस्थितिमा भइरहेको निर्वाचन तथा यससँग जोडिएका अवसर र चुनौतीलाई अत्यन्तै संवेदनशील भएर हेरेको छ। दशकौंदेखि मुलुकले खेपेको राजनीतिक सङ्क्रमण, आर्थिक विशृङ्खलता र जनताको आकांक्षा अनुसार काम नभएको यथार्थतालाई काङ्ग्रेसले उच्च जिम्मेदारी बोधका साथ आत्मसात गर्दै अब सम्हाल्ने र सुधार्ने अठोटका साथ वर्तमान निर्वाचनलाई जनमतको परीक्षाको रूपमा स्वीकारेको छ। सर्वजनताको जनादेश शासनको वैधताको आधार हो र यो चुनावद्वारा परिलक्षित हुन्छ भन्ने विषयलाई काङ्ग्रेसले गहिरोसँग आत्मसात गर्दछ। लोकतन्त्रको सबैभन्दा शक्तिशाली संवाहक प्रेसका सम्मानित प्रतिनिधि यहाँहरूबाट समेत व्यापक रूपले सकारात्मक सन्देश सम्प्रेषण भइरहेकोमा हामी झन खुसी प्रकट गर्दछौँ। हामीले प्रेससँग अपेक्षा गर्ने महत्त्वपूर्ण पक्ष हो आलोचनात्मक समीक्षा। लोकतान्त्रिक आन्दोलनका आदि पुरुष बीपी कोइरालाले भनेझैँ पत्रकारबाट आलोचना भएन भने हामी दुखी हुन्छौँ। प्रेसले प्राण माने अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको आत्मा हो र काङ्ग्रेस चाहिँ लोकतन्त्रको सेवक र संवाहक भएको नाताले नेपाली काङ्ग्रेस हमेसा प्रेस स्वतन्त्रताको पक्ष पोषण र पैरवी गर्ने पार्टीको रूपमा स्थापित छ। अहिले हामी बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने नेपालीको समुन्नति र नेपालीको सम्मानलाई मूल ध्येय मानेर नवीकृत र परिष्कृत अध्यायरूपी काङ्ग्रेस 2.0 को चरणमा प्रवेश गरेका छौँ। यसलाई चिन्तनशील बुद्धिजीवी, पेसाकर्मी र आम गरी खाने वर्गले हार्दिक स्वागत गरेको अवस्था छ। यसैबीच अति लोकप्रियतावादी उन्माद र प्रतिगामी भड्काउबीच मध्यमार्गी एवं सन्तुलित चरित्रको वैज्ञानिक पद्धति र व्यवहारिक उन्नति सुनिश्चित गर्न सम्पूर्ण सचेत वर्गले थप मेहनत गर्नुपर्ने चुनौती छ। निर्वाचनलाई भयरहित र सद्भावपूर्ण वातावरण हुन नदिन सामाजिक सञ्जालदेखि विभिन्न माध्यमको प्रयोग गरी काङ्ग्रेस उम्मेदवारहरूलाई अपमान र दुरुत्साहित गर्ने प्रयास भइरहेका पनि देखिएका छन्। तर काङ्ग्रेस भएको राजनीति गर्दैन, गर्न पनि दिँदैन। इतिहासमा अनेक सङ्घर्षको कसीमा उत्रिएको काङ्ग्रेस अवसरवादी सङ्क्रमणका हरेक चुनौतीलाई सहजतापूर्वक सामना गर्न सक्षम छ। हामी नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता एवं पार्टी सदस्यहरू, शुभचिन्तक र मतदातालाई कुनै भ्रम र विचलनमा नपरी दृढ भएर प्रचार प्रसारमा लाग्न आग्रह गर्दछौँ। साथै आदरणीय मतदातालाई बदलिएको काङ्ग्रेसलाई जिताएर मुलुकको मुहार फेर्ने अभियानको प्रत्यक्ष हिस्सा लिन पनि आग्रह गर्दछौँ। निर्वाचन शान्तिपूर्ण, भयरहित, निष्पक्ष र स्वतन्त्र वातावरण सम्पन्न गर्नु सरकारको पहिलो प्राथमिकता हो। हामी अनुरोध गर्न चाहन्छौँ, जनता जनताबीचको सामाजिक सद्भाव, धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु हुँदैन। सामाजिक विद्वेष फैलाउने घृणायुक्त अभिव्यक्ति कुनै पनि पार्टीबाट हुनु श्रेयस्कर हुँदैन। कसैको पनि आस्थामा चोट पुर्याउने अभिव्यक्ति, व्यक्तिगत निन्दा र पार्टीका झन्डा जलाउने गतिविधिलाई नेपाली काङ्ग्रेस निन्दनीय कार्य हो भनी ठान्दछ र यस्ता गतिविधिहरू तत्काल बन्द गरिनुपर्दछ। हामीले जनतामाझ ल्याएको प्रतिज्ञा पत्रप्रति प्रकट भएको व्यापक सन्तुष्टिबाट निकै खुसी छौँ। हामी चाहन्छौँ यसप्रति आम वर्गले प्रश्न गरून्, हामी चाहिँ त्यसको सहजतापूर्वक उत्तर दिन तत्पर छौँ। यसलाई हरेक मतदाताले पढ्न, विमर्श गर्न सक्ने गरी प्रसारमा लाग्नु हुन समेत आग्रह गर्दछौँ। निर्वाचन नजिकिँदै जाँदा नेपाली काङ्ग्रेसप्रति आकर्षण चुलिँदै गएको छ। विभिन्न पार्टीका शीर्ष नेतृत्वदेखि अन्य नेता कार्यकर्ताहरू नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध हुने लहर देशभर चलेको छ। हामी सबैलाई सम्मानजनक ढङ्गले पार्टीमा भित्र्याएर लोकतन्त्र हकदार बनाउन चाहन्छौँ। हामी पुनः आह्वान गर्दछौँ, घर छाडेका साथीहरू घर फर्कनुहोस्, अन्य पार्टीमा रहेका साथीहरू नेपाली काङ्ग्रेसमा जोडिनुहोस् र मुलुकको नवनिर्माणमा सरिक हुनुहोस्। साथीहरू, हामी प्रत्येक हाम्रा हरेक प्रगतिका प्रथम जानकार तपाईँहरू हो र लोकतन्त्रको मूल हिस्सेदार पनि तपाईँहरू नै हो। नेपाली काङ्ग्रेसले आम निर्वाचनसँग सम्बद्ध रहेर सञ्चालन गरेका सबै गतिविधिहरूमा यहाँहरूले देखाउनु भएको उत्साह र निरन्तर सहयोगप्रति पुनः आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। साथीहरूलाई मैले प्रेस विज्ञप्ति पढेर सुनाएँ। अब केही जिज्ञासा प्रश्नहरू छ भने, अब यो के चाहिँ छ भने निर्वाचनको निष्पक्षताका साथ निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र जनताले स्वतन्त्र वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार हो। हामीले बारम्बार भनेका छौँ कि शासनको वैधताको स्रोत जनताको मताधिकार हो। यसमा कुनै पनि दायाँ बायाँ गर्ने छुट सरकारलाई छैन। हामी निर्वाचनलाई निष्पक्ष गराउने जिम्मा लिएको सरकार निष्पक्ष वातावरणको सुनिश्चितता गर्न फेरि पनि तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु। यदि नेपाली काङ्ग्रेसले अहिलेसम्म शङ्का गरिसकेको छैन, तर तर निष्पक्षताको वातावरण निर्माण गर्ने सरकारको कर्तव्य हो भन्ने कुरो निरन्तर ऊ सचेत हुनु जरुरी छ। दोस्रो कुरो, अन्य पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका साथीहरूको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सदस्यहरू, उच्च तहका नेताहरू, प्रदेशका संयोजकहरूको सङ्ख्या नेतादेखि सयौँको सङ्ख्यामा कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेको कुरो समाचार पत्रमा विभिन्न तपाईँको सार्वजनिक भइसकेकै छ। यो सङ्ख्या लगभग तपाईँको साना ठुला सबै कार्यकर्ता गरेर हजारौँको सङ्ख्यामा छ। अब नेताहरूको नाम मात्रै लिँदा, समर्थकहरूको नाम नलिँदा चित्त दुख्छ। त्यसले गर्दाखेरि नेता तथा कार्यकर्ता, शीर्ष नेता, नेता र समर्थक कार्यकर्ता भन्ने शब्दावली प्रयोग गरेको कारण त्यो हो। यो आँकडा पार्टीमा छ, किनकि सदस्यता वितरण पनि गरिएको छ। तपाईँहरूले सुन्नुभएको छ, स्वतन्त्र पार्टीसँग मात्रै यो सम्बन्धित छैन। नेपाल कम्युनिस्ट पार्टीका मन्त्री भएका, पार्टीका केन्द्रीय सदस्य भएका, संविधान सभाका सदस्यहरू पनि पार्टीमा समावेश भएको समाचार तपाईँहरूले पाइसक्नु भएकै छ। त्यति मात्रै होइन, जिल्लाका अध्यक्षदेखि लिएर सम्पूर्ण जिल्ला कमिटी नै नेपाली काङ्ग्रेसमा प्रवेश गरेको समाचार पनि यहाँहरूसँग समाचार आइसकेकै छ। अब अहिलेको उम्मेदवार, अब कतिपय समानुपातिक उम्मेदवारहरू पनि जो अन्य पार्टीमा छन्, विभिन्न पार्टीमा साना ठुला सबै पार्टीका ती मानिसहरू, ती साथीहरू पनि नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभएको, प्रवेश गर्नुभएको पनि हामीले समाचारहरू सार्वजनिक गरिसकेका छौँ। यो क्रम जारी छ र भविष्यका दिनहरूमा यो अझ तीव्र हुनेछ र धेरै साथीहरू सम्पर्क हुनुहुन्छ। उपयुक्त समय र सन्दर्भ मिलाएर हामीले ती कार्यहरूलाई व्यवस्थित गर्दै जानेछौँ भन्ने कुरो यहाँहरूसँग निवेदन गर्न चाहन्छु। विभिन्न आमसभामा हुनसक्छ, विभिन्न कार्यक्रममा हुनसक्छ, कतिपय उच्च तहका नेताहरू ठुलै कार्यक्रममा प्रवेश गर्ने इच्छा हुन्छ, कतिपय सबैको कार्यकर्ताहरू अन्य साना साना कार्यक्रममा पनि प्रवेश गर्ने लहर हुन्छ। त्यसले गर्दा विभिन्न जिल्लामा भएका कुराहरूलाई, आँकडाहरूलाई हामीले आँकडाहरूलाई पार्टीमा दस्तावेज गर्ने क्रम पनि चलेकै छ। निर्वाचन हुन नदिने इच्छा भएका सुसुप्त अवस्था रहेका शक्तिहरूबाट पनि ती सम्भावनालाई नकार्न सकिँदैन, त्यो हुनसक्छ। तर कुरो के हो भने सरकारको दृढता र पार्टीहरूको सहभागिताले ती सबै सम्भावनाहरूको अन्त्य गर्दछ। प्रश्न त्यो हो। त्योभन्दा बढी मलाई लाग्दछ थप यसमा जिज्ञासा राखिरहनु पर्ला जस्तो लाग्दैन। पार्टीहरू निश्चिन्त के हुनु पर्यो भने निर्वाचन सार्नु, निर्वाचन नहुनु भनेको त्यसको अर्को अर्थ लाग्छ। मैले बारम्बार भनेको छु कि शासनको वैधताको स्रोत जनताको मत हो, त्योभन्दा अन्य कुनै विकल्प सोच्न सकिँदैन। र डेमोक्रेट पार्टीले जनताको सर्वोपरि सार्वभौम सत्ता र जनताको सर्वोच्चतालाई हमेसा स्वीकार गरेको हुनाले जनताको लागि सरकार हो, त्यसकारण त्यसको भरपर्दो आधार जनताकै मत हो भन्ने कुरालाई हामी दृढताका पूर्वक विश्वास गर्न चाहन्छौँ र हाम्रो आस्था तपाईँहरूको बिचमा फेरि प्रकट गर्न चाहन्छौँ। गहिरो हाम्रो त्यसमा आस्था छ, विचलित पनि हुँदैनौँ र लोकतन्त्रमा भाग लिएका सबै पार्टीहरू, चुनावमा भाग लिने सबै पार्टीहरू विचलित नभइकन चुनावमै भाग लिनु पर्ने भन्दा बाहेक अर्को विकल्प सोच्नु पनि हुँदैन।